संघीय प्रहरी इकाइको मैदानमा पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 4 विकेटको क्षतिमा 185 रन बनायो। काठमाडौँको जितमा सन्नी पटेलले not out 48, Subodh भातीले 42, नरेश बुढा ऐर र अमित श्रेष्ठले 30 तथा कप्तान ज्ञानेन्द्र मल्लले 20 रन बनाए। 186 रन पछ्याउँदै ब्याटिङ थालेको रूपन्देही 18 ओभर 4 बलमा मात्र 123 रनमा अल आउट भयो। उत्कृष्ट सुरुवात गरेको रूपन्देहीले पहिलो विकेटका लागि 71 रनको साझेदारी गरेको थियो। रूपन्देहीका प्रदीप ऐरीले अर्धशतक बनाए पनि हार टार्न सकेनन्। 41 बलको सामना गरेका प्रदीपले 5 चौका र 5 छक्का प्रहार गर्दै 57 रन बनाउँदा सागर पुनले 18 तथा दीपक प्रसादले 10 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क बनाउन सकेनन्। रूपन्देहीलाई पराजित गर्न काठमाडौँका राशिद खानले 4 तथा ललित राजवंशीले 3 विकेट लिए। दुई खेल हारेपछि रूपन्देही लिग तालिकाको पुछारमा छ। यसअघि सोमबार भएको अर्को खेलमा सिवाइसी अत्तरियालाई 3 विकेटले पराजित गर्दै टिम चौराहा धनगढीले पहिलो जित दर्ता गरेको छ। 151 रनको लक्ष्य पछ्याएको चौराहा कप्तान सोमपाल कामीको उत्कृष्ट पारीसँगै 19.2 ओभरमा 7 विकेटको क्षतिमा लक्ष्य भेट्टाउन सफल भयो। चौराहाका कप्तान सोमपालले 38 तथा रोहन मुस्ताफाले 40 रन बनाए। पहिले ब्याटिङ गरेको अत्तरियाले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 150 रन बनाएको थियो। छटोली सहभागी प्रतियोगिताको विजेताले 25 लाख रुपैयाँ पुरस्कार पाउनेछ।